यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यतिखेर नक्खु कारागारमा जुन रवि लामिछानेलाई भेट्नेहरूको लहरो लागिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा त के छ भन्दा अब चुनावको एउटा माहौल जसरी अब बन्न लागिरहेका जस्तो देखिन्छ, त्यसले गर्दा के भने सम्भावित अब रासोपा चाहिँ नयाँ दलको रूपमा ऊ चाहिँ एउटा स्थापित भइराखेको अवस्था छ।
हो हो हो
त्यसले गर्दा रासोपाबाट उम्मेदवार हुनेले पनि रवि लामिछानेलाई भेट्न खोजिरहेका छन् एउटा, होइन।
हो।
अर्को अब रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर धेरैले त्यो एउटा सेम्पथी जनाइराखेका बेला, होइन, अब मान्छेहरू भेटघाट गरेर एउटा सहानुभूति प्रकट गर्न गइराखेका जस्तो पनि देखिन्छ। यसले गर्दा के छ भन्दा रासोपाको अलिकति क्रेज र नयाँ दलहरू रासोपासँग मिले भने चुनाव उठ्दा जितिन्छ भन्नेको आधारमा पनि धेरै मान्छे रवि लामिछानेसँग भेट्न गएका छन्। अनि रविसँग नजिक भएका मान्छेहरू अब अहिले यो चुनावको अब माहौल आउँछ भोलि, अब अरू चर्चा परिचर्चा हुन्छ भनेर पनि गइराखेका जस्तो बुझिन्छ।
हेर्नु न, एउटै नेताले दुई हप्तामा 2-3 पटक भेट्न गइरहेछन्, किन होला?
होइन, हेर्नुहोस्, पार्टीका नेताहरू त
यसमा कि नक्खु कारागारमा भित्र केही खिचडी त पाक्दै छैन?
होइन, पार्टीका नेताहरू त अब सभापतिसँग छलफल गर्न भेटघाट गर्न पनि गइहाल्छन्, त्यो स्वाभाविकै हो, होइन।
हेर्नुहोस् न, काङ्ग्रेसका नेताहरू गइरहेका छन्, अन्य कलाकारहरू गइरहेका छन्, पत्रकारहरू दिनदिनै गइरहेका छन्।
होइन, एउटा खिचडी भने चाहिँ के छ भन्दा अरू नयाँ सम्भावित दलहरू मिलेर चुनावमा एकैचोटि अब रासोपा सहित गयो भने त्यहाँ उम्मेदवार बन्नेको पनि एउटा चाहना त्यहाँ मुखारित भइराखेको जस्तो देखिन्छ।
कतिले भन्दैछन् रवि लामिछानेलाई भेट्न जाने र सबै राजनीतिक रोटी सेक्नको लागि, आफ्नो जुन चर्चा कमाउनको लागि जाने चाहिँ यो लहर हो भन्ने कुरा छ। तपाईँको भनाइ के छ?
होइन, एउटा त मैले पनि भनिहालेँ, यो चुनावमा सम्भावित टिकट पाइन्छ, अब सबै एकजुट भएर चुनाव उठ्यो भने जितिन्छ भनेर पनि त्यहाँ मान्छेहरू गइरहेका छन्। नत्र हेर्नुहोस्, यत्रो अवधिसम्म जेलमा बस्दा नजानु, होइन, अब अहिले जानु भने चाहिँ त्यो अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ, होइन। निष्पक्ष हिसाबले मान्छेहरू जान्थे भने हिजो अस्ति गइराख्ने मान्छे त त्यो आउने जाने भइरहन्छ पार्टीका,
होइन, कति विश्लेषकहरूले भन्न थालिसके रवि लामिछानेलाई मनैदेखि छुट्नुपर्छ, छुटाउनुपर्छ, बाहिर आउनुपर्छ भन्ने चाहना भनेकै रवि लामिछानेको श्रीमती निकिता पौडेल बाहेक अरू कसैलाई छैन। अरू भनेका आफ्नो चर्चाको लागि र आफ्नो चुनावी निर्वाचनमा माहौल बनाउनको लागि मात्रै गएका हुन् भन्ने कुरा आइरहेको छ।
होइन। अब सबै नै त्यही नै हिसाबमा मात्र गएका हुन्नन्, पार्टीका नेता कार्यकर्ता त छलफल गर्न, भेट्न, कतिपय पार्टीका रणनीतिहरू बनाउन पनि सभापतिसँग सरसल्लाह गर्न गइराखेका हुन्छन्, होइन।
हो
तर अब बाहिरबाट जसरी स्वतन्त्र व्यक्तिहरू, कलाकारहरू गएका छन्, उनीहरू चाहिँ कुनै न कुनै रूपमा दलहरूप्रति चाहिँ वितृष्णा बोकेका जनमत, होइन, र रासोपाका सभापति रवि लामिछाने मार्फत चाहिँ भोलि अरू स्वतन्त्र चुनाव उठ्दा पनि अथवा अरू दलहरूसँग नजिक भएर चुनाव उठ्ने गर्दा पनि त्यहाँ चाहिँ रासोपाको समेत समर्थन लिन पाइन्छ भन्ने हिसाबले र अब यो बदलिँदो परिस्थिति, राजनीतिक परिस्थितिमा ठुला दलका नेताहरू जसरी चाहिँ अब आफ्नो आन्तरिक अधिवेशनहरू, होइन, गरेर नेतृत्व चाहिँ हत्याउन लागिरहेका छन्।
हो
अब अहिले जाने व्यक्तिहरू चाहिँ रवि लामिछानेसँग निकट भएर भोलि चुनावकै तयारी गर्न खोजिराखेका जस्तो चाहिँ त्यो मैले पनि बुझ्छु। किनभने हेर्नुहोस्, अब निकिता लामिछाने त श्रीमती भयो, निश्चित रूपमा जुनसुकै अवस्थामा पनि हेर्नुहोस् श्रीमतीलाई त बढी पीडा हुन्छ, होइन।
हो
अरूले भने त एउटा सहानुभूति प्रकट गर्ने हो र अब त्यहाँ कसैले गएर केही गर्न सक्ने नि होइन। अब कानुन क्षेत्रका व्यक्ति गयो भने सरसल्लाह दिन सक्ने भए, होइन, केही सुझावहरू गर्न सक्ने भए। अब राजनीतिक व्यक्ति गयो भने राजनीतिक छलफल गर्न सक्ने भए, होइन।
हो।
अरू चाहिँ सबै व्यक्तिहरू चाहिँ अब जानुमा चाहिँ एउटा अलिकति यो चहल पहल बढाए भएर पनि, रासोपा र नक्खु कारागारतिर चहल पहल बढाए भएर पनि मान्छे त्यतैतिर सोझिया होला नि जस्तो पनि देखिन्छ,
राजनीतिक केन्द्रबिन्दु चाहिँ नक्खु कारागार नै बनेर भन्ने कुरा आएको छ कि
होइन। अहिले जसरी अब सरकार चाहिँ एकसूत्रीय चुनाव मात्रै गराउने एजेन्डामा हिँडिराखेको छ र सरकारको प्रस्तुति चाहिँ अलिकति दमदार छैन, त्यसले गर्दा सम्भवतः योभन्दा
अब के राजनीतिक मुख्य केन्द्रबिन्दु इपिसेन्टर अब नक्खु कारागारै बनेको हो त?
होइन, अब यस्तो यो
कतिले भन्दैछ नक्खु कारागार होइन, अब कार्यालय पनि सकियो भन्ने कुरा आइरहेको छ।
होइन, त्यहाँ
कार्यालय चाहिँ भेटिरहेको छन्।
रासोपाको चाहिँ त्यो कार्य जस्तै भएको छ, किनभने सभापति थुनामा भएको भएर पनि अब धेरै रणनीतिहरू छलफलहरू सभापतिसँग सरसल्लाह गरेर लिनुपर्छ। रासोपाका कयौँ नेता कार्यकर्ता त त्यहीँ छन् होइन।
हो
अब अरूको लागि चाहिँ एउटा यो अलि अगाडिदेखि जस्तो गृहमन्त्री लगायत सरकारको कमजोर प्रस्तुतिको कारण रवि लामिछाने सत्तामा आउने हो भने चाहिँ एउटा दमदार प्रस्तुति रवि लामिछानेले चाहिँ भ्रष्टाचारीलाई अथवा त्यो दोषीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने आँट र हिम्मत छ भन्ने कुरा उठेको थियो।
हो।
त्यसले गर्दा पनि सम्भवतः मान्छे चाहिँ नक्खुतिर अलिकति सोझियाएर भिड लागेका हुन् भन्ने देखिन्छ।
जुन आज पूर्व प्रधान न्यायाधीश बलराम केसी पनि जानुभयो, किन जानुभयो होला? उहाँ त एउटा कानुन विज्ञ क्षेत्रमा चाहिँ सर्वोच्चका न्यायाधीश बनिसक्नुभएका व्यक्ति रविजीलाई भेट्ने चाहिँ किन गए? के यसमा चाहिँ कतिले भन्दैछन्, कतिले आशंका पनि गरिरहेछन् अब रवि लामिछाने रिहाई हुने नजिक छ, अब छिट्टै रिहाई हुनेछन्, यसको लागि पनि कानुन विज्ञहरू पनि भेट्नेहरू चलिरहेको छ, नेता अन्य विपक्षी दलहरू पनि हुँदा हुँदा अहिलेसम्म सबैभन्दा कठोर व्यक्ति, सबैलाई लखटी रवि लामिछानेकोलाई न्वारनदेखिको बल लगाएर लखट्ने व्यक्ति युवराज सबल समेत भेट्न पुगे भन्ने कुरा आइरहेको छ।
होइन, उहाँ
यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब अहिलेका पूर्व सर्वोच्च अदालतका न्यायाधीश बलराम केसी श्रीमानले चाहिँ के थियो भने उहाँले रवि लामिछानेको पक्षमा बार बार बोल्नु भएको छ। हामीले पनि रवि लामिछानेप्रति चाहिँ राज्य निर्मम ढङ्गले जसरी एउटा प्रतिशोधको स्वरूप चाहिँ मुद्दा उठान गरेर चल्यो भनेर भनिराखेका छौँ।
हो
हामीले चाहिँ एउटा उहाँहरूप्रति सहानुभूति देखाइराखेका भएर पनि त्यो भेट्न खोज्ने र एउटा कानुनी प्रक्रियाको छलफल गर्ने एउटा ठाउँ रह्यो होइन।
हो
अब सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीले भेट्नुमा चाहिँ के भन्छ छुट्ने नै भन्ने त त्यो अहिले तत्कालै त्यसरी छुट्ने भन्ने छनक पाएर भेट्या भन्दा पनि उहाँले एउटा सहानुभूतिको हिसाब लिएर अब सम्भवतः उहाँ पनि राजनीतिमा आउन खोज्नु भएको होला, ती कुरा पनि होलान् होइन।
हो।
र अब तपाईँले भन्नुभयो एउटा सफल भन्ने अब व्यक्ति चाहिँ त्यहाँ जाँदा त्यो एउटा प्रचारको लागि मात्रै गएको होला, उसलाई रवि लामिछानेप्रति कुनै मोह भएर होइन, अब त्यहाँ धेरै चाहिँ भिडभाड अब मिडियाहरू धेरै गएको भएर मात्रै गएको होला भन्ने लाग्छ मलाई
होइन, कतिले भन्दैछन् अब नक्खु कारागारबाट केही उलोट पुलोट नै हुने अवस्था आउँदैछ भन्ने कुरा पनि गरिरहेछन् कि आशंका गरिरहेको छन्। रवि लामिछाने अब छुट्ने तयारी हो, तपाईँले केही बुझ्नु भएको छ?
होइन। अब हेर्नुहोस्,
अब रवि लामिछानेको मुद्दा जुन रवि लामिछानेले कारागार जाँदै गर्दा उहाँले आफैले भन्नुभएको थियो अब न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ, मैले धेरै आश गरेको छु भन्नुभएको थियो, तर त्यो आश चाहिँ निराशामा परिणत हुने अवस्था बन्न थाल्यो।
होइन हेर्नुहोस्, उहाँले आश गर्नु र आम नेपाली जनता र रवि लामिछानेका शुभेच्छकहरूले सुशीला कार्कीले जसरी बाहिर बोल्नुहुन्थ्यो होइन पूर्व प्रधान न्यायाधीशको हैसियतमा, त्यो हिसाबको अपेक्षा र आशा सबैले गरेका छन्।
हो हो
तथापि सरकारका गतिविधि, अहिलेका प्रधानमन्त्रीका गतिविधि र काम कारबाही चाहिँ रविलाई छुट्याउनेतर्फ कुनै प्रक्रिया सुरु गर्ने अवस्था पनि बन्या देखिँदिनँ, म देख्दिनँ।
हो हो
अब अदालती प्रक्रियाबाट जुन अहिले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 नम्बर बमोजिम थप प्रमाण फेला परेमा अथवा जुन धरौटी रवि लामिछानेले बुझाएको छ त्यसको आधारमा म थुनामुक्त हुन पाऊँ भन्ने निवेदन तुलसीपुर उच्च अदालत बुटवल इजलासमा त्यो चलिराखेको छ होइन।
हो
अब त्यसको सम्भवतः पर्सि बिहिबार पनि पेशी होला।
हो
अब त्यसको पेशीबाट छुट्ने हो कि भन्ने धेरैले आश गरेका छन्।
हो
अब मैले चाहिँ त्यसमा के छ भन्दा अदालतले चाह्यो भने छोड्न सक्छ, तर छोडिहाल्ने अवस्था बन्या देख्दिनँ होइन। तथापि अब के छ भन्दा रवि लामिछानेको नक्खुतिरको बढी एउटा केही आउँछ भन्ने आश चाहिँ एउटा के हुनसक्छ भने मलाई लागेको चाहिँ, र मैले यो सुझाव पनि दिइराखेको छु। अब रवि लामिछानेको यो सहकारी ठगी मुद्दा नटुङ्गिन्जेल अथवा सङ्गठित अपराधको मुद्दा नटुङ्गिन्जेल भोलि उहाँ चुनाव जित्दा पनि संसद पद निलम्बन हुन्छ, त्यहाँबाट चुनाव उठ्दा पनि होइन। त्यसकारण आफू पार्टी सभापति नै भएर अब बालेन कुलमानहरूका सङ्गठनका व्यक्तिहरूलाई अथवा कुलमानलाई प्रधानमन्त्रीको रूपमा चाहिँ उम्मेदवार तोकेरै घोषणा गरिदिएर पार्टी एकता गर्ने हो भने नयाँ राजनीतिक दलहरूले अलिकति ठुलालाई धक्का दिने खालको एउटा जनमत अथवा एउटाको चाहिँ जनताको भरोसा त्यो बन्न सक्छन्।
हो।
त्यो अवस्थाको घोषणा अथवा छलफल हुन चाहिँ सक्छ। त्यो एउटा आश र उसले पनि धेरै मान्छे त्यता केन्द्रित भइराखेको देख्छु म।
यदि रवि लामिछानेको मुद्दा सरकारले फिर्ता लियो भने चाहिँ रवि छुट्न सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, सरकारले फिर्ता लियो भने हेर्नुहोस् अहिलेलाई छुट्ने सम्भावना अदालतमा पेशी हुँदा
के छ यो सरकारले फिर्ता लिन मिल्छ कि मिल्दैन यसलाई?
अब यस्तो हेर्नु, सरकारले त चाह्यो भने जुनसुकै अब त्यो सूर्य थापा आयोगको प्रतिवेदनै त्यो कार्यान्वयन नगर्ने भनेर निर्णय गर्न सक्छ। तर अब त्यस्तो न्यायपालिकामा गइसकेका विषयमा सरकार त्यसरी रवि लामिछानेलाई मात्रै टार्गेट बनाएर त्यसरी अगाडि बढ्छ भन्ने मैले चाहिँ देख्दिनँ।
तर जनताको आँखामा, जनताको नजरमा, जनताको रोजाइमा त रवि पऱ्यो त यो समयमा।
तथापि चाहे पनि सक्छ
हेर्नु न, जेनजी आन्दोलनले एक हिसाबले उलट पुलट पर्यो। जुन जेनजी आन्दोलन केही समयसम्म रविको नामै लिएन, रविलाई एक हिसाबले कतिले भन्दै त राजसभा अब ओझेलमा पर्यो, तर ओझेलमा परेन, झन् देश रविमै बन्यो त यो समयमा त। किन सरकारले दिनुपर्ने डेलिभरी पनि दिन नसक्ने, उता जसले जनताले चाहेका रोजेका व्यक्तिलाई भित्र लिएर थुनिराखेको छ।
होइन। त्यो कारण चाहिँ रवि लामिछानेप्रति जनताको अहिले पनि आश र भरोसा जुन रहेको छ, एउटा त हेर्नुहोस् त्यो राजनीतिक दल रासोपा चाहिँ संसदमा आएर जसरी त्यहाँका सभासदहरूले एउटा दमदार प्रस्तुति गरे, त्यो कारण पनि रासोपाप्रति जनताको भरोसा छ।
हो हो
अर्को कुरा चाहिँ रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा जेलसम्म पुर्याइयो भन्ने कुरा कतिपय अगाडिका सरकारमा सहभागी हुँदा गतिविधिले देखिन्छ।
हो
त्यसले गर्दा पनि अब यो अहिले जुन जेनजी आन्दोलनपछि एउटा सरकार बन्यो, अब यसले चाहिँ पहिलाको जस्तो केपी शर्मा ओलीको पालाको सरकारको जस्तो प्रतिशोध गर्दैन र अब कुनै सहजीकरण गर्छ भन्ने मान्छेलाई आश र भरोसा छ होइन। अब त्यो प्रधानमन्त्री सुशीला कार्कीका पनि अभिव्यक्ति पहिला त्यस्तै थिए, तथापि अब सरकारले त्यतातर्फ काम गरे, तपाईँले अहिले भने जस्तो चाहिँ अब मुद्दा फिर्ता लिने होइन, अध्यादेश ल्याएर छुट्याउने त्यस्ता निर्णय गर्नेतर्फ अग्रसर भएको चाहिँ देखिन्न।
हो
तथापि अब सरकारले चाह्यो भने त्यता अगाडि बढाउन सक्छ। त्यो कदम विवादित होला अथवा त्यो कदमप्रति प्रश्न उठ्ला, त्यो सरकारले चाहिँ रवि लामिछानेको लागि रिस्क लिने पक्षमा गइराखे जस्तो चाहिँ देखिन्न।
हो।
तर सरकारले अब चाह्यो
तर हिजोका दिनमा रवि लामिछानेको पक्षमा उभिएका नेताहरू अहिले किन चाहिँ रविको पक्षमा चाहिँ निर्मम बने?
होइन। यस्तो हेर्नुहोस्, यो पहिला के भने कथनी र करणीमा फरक छ। पहिला जसरी बोल्या छ त्यहाँ आएर त्यसरी काम गर्न सहज छैन। र एउटा हेर्नुहोस्, न्यायपालिकामा गइसकेका विषय
तर पूर्व प्रधान न्यायाधीश भइसके कि यतिखेर उहाँ जस्तो व्यक्तिले जानेर बुझेरै बोल्नुभयो या नजानेरै हचुवाको भरमा बोल्नु, उहाँले पनि पपुलारिटीको लागि जे मन लाग्यो त्यही बोल्नु हुँदो रहेछ। तपाईँले को भनाइ के छ?
होइन।
हिजोका दिनमा त भन्नुहुन्थ्यो नि 5 मिनटमै सडकमै घिचार्छु, 5 दिनमै सडकमा घिचार्छु, रविलाई अन्याय भयो भन्ने व्यक्ति अहिले के हेरेर बसिरहनु भएको छ होला? अहिले जनमानसमा चर्को आवाज उठ्न थालिसकेको छ। कस्तो हामीले चाहिँ प्रधानमन्त्री बनाएछौँ, जेनजीहरूले कस्तो प्रधानमन्त्रीलाई रोजेछन्, केपी ओलीलाई हटाएर अर्को यही प्रधानमन्त्री सुशीला कार्कीले ल्याउनुभन्दा त केपी ओलीले नै ठिक थियो नि, यो यही हिसाबले अगाडि बढ्ने हो भने त भन्ने कुरा गरिरहेको छन् कि यदि चुनावै त केपी ओलीले पनि गराउँथे नि भन्ने कुरा गरिरहेको छन् कि।
होइन, तपाईँले भने जस्तो अहिलेका प्रधानमन्त्रीले जसरी बाहिर बोलेको थियो नि, त्यो काम गर्न नसक्ने हो भने त्यो पपुलारिटीको लागि मात्रै बोल्याएर छ भन्ने त स्थापित हुन्छ होइन। किनभने भ्रष्टाचारलाई पनि कारवाही गर्न नसक्ने, अनि तपाईँको हेर्नुहोस् अब रवि लामिछानेप्रति पनि कुनै लोयल हिसाबले सहजीकरण गर्न नसक्ने हो भने ती कुरा बोल्नु चाहिँ एउटा पपुलारिटीको लागि रहेछ भन्ने हुन्छ।
हो हो
तथापि सरकारले अहिले हेर्नुहोस् भ्रष्टाचारका फाइलहरू त व्यापक खोल्या छ, त्यो कुरामा त हामीले यसले सरकारको प्रशंसै गर्नुपर्छ।
हो हो हो
धेरै भ्रष्टाचारका फाइलहरू खुल्दैछ र यो द्रुत गतिले अगाडि बढ्छ भन्ने एउटा देखिन्छ।
हो
तथापि सरकारसँग एउटा चुनौती के छ भने यसलाई निर्वाचन गराएर सहजतापूर्वक सत्ता हस्तान्तरण गर्नु छ। त्यो निर्वाचन बिथोल्ने जस पनि के अरे अपजस पनि सरकारलाई आउँछ। त्यसकारण सरकार निर्मम प्रस्तुत हुन नसकेका हो कि भन्ने एउटा त देखिन्छ। तथापि अब निर्वाचन मात्रै एक सूत्रे माग लिएर होइन, अब कुनै पनि एउटा संविधानका प्रावधानहरू हुबहु राखेर अब यही पद्धतिबाट यही प्रक्रियाबाट निर्वाचन गर्ने हो भने त्यो 84को निर्वाचन 82मा हुने बाहेक उपलब्धि केही हुँदैन।
हो हो हुँदैन।
र यो पछि बन्ने सरकार पनि केही गरी एउटा चाहिँ चुनाव भएर परिणाम आउँदा पनि एउटा हङ पार्लियामेन्ट बन्छ।
हो
त्यहाँ के भने हेर्नुहोस्, अब रासोपा कुलमानहरूका पार्टी अथवा एमाले काङ्ग्रेस एक्लै बहुमत 51% पुर्याउने नै अवस्था देखिन्न होइन।
हो
अर्को कुरा दुई तिहाईको त सम्भावनै छैन होइन, समानुपातिक निर्वाचन प्रणाली नै त्यस्तो छ।
सम्भावना छैन।
यसले गर्दा चाहिँ सरकार चाहिँ फेरि पनि हङ पार्लियामेन्ट बन्छ र यसले पनि फेरि स्थिर एउटा निकास दिँदैन भन्ने एउटा देखिन्छ। अर्को सम्भवतः हेर्नुहोस्, अब अहिले एमाले काङ्ग्रेस आन्तरिक नेतृत्वको किचलोमा छन्। एमालेका केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट चुनौती छ, बाहिरबाट विरोध भइराखेको छ।
हो
काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बाहिरबाट विरोध भइरहेछ, पार्टीभित्रै अब गगन कोइराला खेमाले होइन त्यहाँ चुनौती दिइरहेका छन्। यसले गर्दा चाहिँ उनीहरू पनि सम्भवतः हेर्नुहोस् अहिले दुईजना भेट भएपछि संसद पुनर्स्थापनाको लागि काङ्ग्रेसले पनि रिट लिएर गयो नि, उनीहरू पनि संसद पुनर्स्थापना भएर पहिलेकै अवस्थामा आउनु पाइयोस् भन्ने सोचिराखेका छन्।
हो, के सपना फेरि देख्यो त शेरबहादुरजीले फेरि प्रधानमन्त्री बन्ने, ओलीजीको ललिपपमा फेरि भुले देउवाजी भन्ने कुरा कतिले गर्दैछन् के, ए योभन्दा पहिला कुटाइ पुगेन फेरि पनि ओलीको पछि लागिरहेछन् भन्ने कुरा गरिरहेछन् कि, तपाईँले कसरी बुझ्नु भएको छ?
होइन हेर्नुहोस् अहिले तत्कालै संसद पुनर्स्थापना
के साँच्चीकै ओलीको ललिपपमा भुलेकै हो नि त काङ्ग्रेस?
होइन, तत्कालै त्यो संसद पुनर्स्थापना भइहाल्ने त म देख्दिनँ, तर फाइनल हियरिङसम्म भोलि यहाँको परिस्थिति गडबड भयो, चुनाव पनि नहुने भयो, यहाँ आन्दोलनका श्रृङ्खला सुरु भयो भने अब काङ्ग्रेस एमाले जस्ता ठुला दल अदालत जानु चाहिँ एउटा खतराको सङ्केत चाहिँ देखिन्छ।
हो
अब शेरबहादुर देउवालाई त हेर्नुहोस् केपी ओलीले अथवा प्रचण्डले त्यो योभन्दा अगाडि पनि घुमाइराखेका छन् र केपी ओलीकै सङ्गतले गर्दा शेरबहादुर देउवाले कुटाइ खान पर्यो होइन।
हो,
त्यसकारण अब अहिलेको यो संसद पुनर्स्थापना पनि केपी ओलीको एजेन्डा, केपी ओलीको माग अनुसार संसद पुनर्स्थापना काङ्ग्रेस जाने हो भने यो काङ्ग्रेसको लागि प्रत्युत्पादक हुन्छ र सम्पूर्ण काङ्ग्रेसी जनलाई पनि यसले अहित गर्छ। तत्कालै संसद एउटा पुनर्स्थापनाको बाटोमा जाने हो भने जनताले पनि यसलाई रिजेक्ट गर्छन्, किनभने जनताले त यो निर्वाचन मार्फत नयाँ जनमत अभिव्यक्त गर्न खोजिराखेका छन्। अझ त्यो विशेष गरी हेर्नु जेनजी पुस्ताको त माग नै कुनै पनि सम्बोधन भएको छैन होइन।
छैन।
उनीहरूको माग सम्बोधन गर्न यो सरकारले कतिपय अवस्थामा नसक्ने गर्दा पनि अर्को सरकार आएर गर्छ भनिराखेको अवस्थामा जेनजीहरूले पनि अब पार्टीभित्र पनि युवाहरूको नेतृत्व होइन, अनि नयाँ दलमा पनि एउटा युवा भिजनहरू भएका नेताहरू देशले खोजिराखेका छ होइन।
हो हो,
त्यसातर्फ नलानु, फेरि पुरानै संसद पुनर्स्थापना गर्नु भने चाहिँ त्यो एउटा जेनजी आन्दोलनमाथि पनि धोका हो र एउटा देशलाई निकास नदिने र भोलि फेरि अर्को आन्दोलनको स्थिति सिर्जना हुने अवस्था हो। त्यसकारण यो कुरा अदालतले नोटिसमा लिएर यसलाई चाहिँ अब भोलि फैसला गर्दा हेर्ने।
यदि संसद पुनर्स्थापना भयो भने फेरि पनि त्यो विद्रोहको बिगुल फुट्न सक्छ, सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस् हिजो 84 सम्मको त ढुक्कले बहुमत सरकार हो नि त, दुई तिहाई नजिकको हो, त्यसले त फङ्सन गर्न सकेन।
हो, दुई तिहाईको सरकार थियो, लगभग दुई तिहाई नै थियो।
त्यही संसद चाहिँ बलेर खरानी भयो, त्यही संसद भवन अगाडि त्यत्रो गोली चल्यो।
चल्यो।
अब त्यही संसद पुनर्स्थापना भएर फेरि यसले चाहिँ काम गर्छ, निकास दिन्छ भन्ने चाहिँ कुनै एङ्गल पनि देखिन्न। त्यतातर्फ जान खोज्नु भने चाहिँ दलहरू चाहिँ नसच्चिनु होइन, र दलहरूले आफ्ना गल्ती कमजोरी स्वीकार नगर्नु हो।
हो हो
उनीहरू जसरी संसदबाट हामी चाहिँ जेनजीका माग सम्बोधन गर्छौँ भनिरहेका छन्, त्यो चाहिँ एउटा जेनजी पुस्तालाई भुलाउने बाटो मात्रै हो।
हो हो,
किनभने उनीहरू हिजो संसदमा हुँदा पनि दुई तिहाईबाट संविधान संशोधन गर्ने अवस्था थिएन होइन।
थिएन,
अहिले त रासोपा राप्रपाका कतिपय सांसदहरूले त्यहाँ राजीनामा दिइसकेका अवस्था छ होइन।
दिइसकेका छन्।
अर्को कुरो संसदले पूर्ववत फङ्सन गर्ने अवस्थामा संसद छैन, त्यही भनेर राष्ट्रपति प्रधानमन्त्रीले विघटन गरिसकेका संसद अब फेरि आएर फेरि यसले जेनजी पुस्ताको माग संशोधन के अरे सम्बोधन गर्छ, संविधान संशोधन गर्छ भन्नु चाहिँ त्यो हास्यास्पद हो।
हो, सम्बोधन गर्नु।
किनभने यसले संविधान संशोधन गर्ने पहिलो एजेन्डामा काङ्ग्रेस एमालेको सरकार बनेको थियो, उसले थ्रेसोल्ड घटाउन चाहेको थियो होइन।
हो,
कतिपय अवस्था चाहिँ उसले त्यो संविधान संशोधन गर्ने प्रस्तावै ल्याउन सकेन।
तर कतिले भन्दैछन् कि कञ्चन सर, कतिले के भनिरहेछन् भने अब हिजोका दिनमा चाहिँ जुन जेनजी आन्दोलनले परिवर्तन भएको बेला, जुन जेनजी आन्दोलन त्यो समयमा जुन सरकार गठन गर्दाखेरि अन्तिम संविधान जारी गरेर नयाँ संविधान जारी गरेर नयाँ प्रधानमन्त्री त्यही अनुसार अगाडि बढ्नुपर्ने थियो, तर यही संविधानमा बसे सरकार ढल्यो, सत्ता ढलेन। अब सरकारले गरेका सबै कार्य कामहरू उल्टाउँदैछ। जुन कुलमान घिसिङको ले जुन प्राधिकरणबाट हितेन्द्रलाई हटाएका थिए, जुन फिर्ता बोलाउन दिइसकेको छ, उता अन्य जुन भूमि आयोग पनि खारेज गरिदिएको छ। यसरी गर्दै गर्दा फेरि उल्टिने अवस्था बन्यो त संसद पनि।
होइन, अहिले तपाईँले भने जस्तो त्यो भन्नेमा पहिलो म पनि थिएँ र म लगायत धेरै कानुन व्यवसायीले पनि त्यो कुरा निकालेका थिएँ। यही संविधान, यही पद्धति होइन, र
हो, सरकार ढल्यो तर सत्ता ढलेन, संविधान ढलेन।
यही प्रक्रियाबाट गएर कुनै निकास निक्लिँदैन भन्ने कुरा हामीले फर्स्ट डेदेखि गरेका थियौँ जेनजी आन्दोलनको।
हो
हेर्नुहोस् संविधानका कतिपय शासकीय स्वरूपदेखि लिएर तपाईँको हेर्नुहोस् समानुपातिक प्रदेश संरचना होइन, यिनीहरूको कारण बोझिलो भयो भन्ने जुन जनताको माग थियो ती पनि केही सम्बोधन नहुने र चाहिँ अब अहिले चाहिँ हेर्नुहोस् अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, सशक्त संवैधानिक आयोग हो, त्यसले काम अहिले जसरी मुद्दाहरू चलाउन खोजिराखेको छ अन्तिम अन्तिममा होइन, योभन्दा अगाडि काम गरेन भन्ने कुराले गर्दा अख्तियारप्रति पनि प्रश्न उठ्यो र अहिलेको सरकारले पनि त्यो संविधान अथवा कानुन कुनै पनि संशोधन नगरिकन यही प्रक्रियाबाट काम गर्दा ऊ असफल हुन्छ भन्ने अर्को अदालतको व्यापक पुनर्संरचनाको कुरा उठेको थियो होइन, त्यो पनि हुन सकेन।
हो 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 हो
त्यसकारण यही पद्धति र यही प्रक्रियाबाट जाँदा चाहिँ परिणाम एकदम देशलाई छलाङ मार्ने, परिवर्तन गर्ने खालको आउँछ भन्ने चाहिँ हामीले देखाएको थिएनौँ। त्यो कुरा अहिले पुष्टि हुँदै गइरहेको छ। र अहिलेको सरकारले पनि हेर्नुहोस्, जुन अनुरूप बाहिरबाट जेनजीको सरकार भनेको थियो त्यो अनुसारको काम गर्न नसकिरहेको अवस्था छ।
हो
एउटा होइन 23-24 गतेको घटनाको जुन छानबिन आयोग छ नि, गौरीबहादुर कार्कीको नेतृत्व, त्यसले 23 गतेका घटनामा संलग्न दोषीहरूलाई बयान पनि बोलाउन नसकिरहेको अवस्था छ।
हो हो।
र
तर ओलीजीलाई पक्राउ गरेर अनुसन्धानमा लिएर बयान किन नसके यो सरकारले?
त्यही त, त्यही हामीले भने होइन, आयोग त हेर्नुहोस् चाहिँ अब
त्यो आयोग के कमजोरी आयोग हो? तर शक्तिशाली आयोग पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको आयोग छ भन्ने कुरा खुब फुइलाउँदै अहिले त हेर्नु न यो अवस्था छ।
होइन यो आयोगले त अब बयान लिन सक्छ र त्यो बयान लिने प्रक्रियामा जान्छ भन्ने त मलाई पनि लाग्छ। मैले सुरुदेखि त्यो देखाएको थिएँ।
ओलीजीले दिन्न भन्नुहुन्छ।
अब दिन्न भने सरकारले चाहिँ त्यहाँ उपस्थित गराउनुपर्छ, त्यस्तो गर्न सकेन भने सरकार निरीह हुन्छ र अब यो एउटा दलको छत्र छायाबाट मात्रै चाहिँ मुलुक चल्छ, सरकारको उपस्थिति कमजोर हुन्छ भन्ने कुरा स्थापित हुन्छ। त्यो कुरा गर्न दिनुहुन्न सरकारले।
तर अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलजीले जुन सर्वोच्च अदालतलाई जुन केपी शर्मा ओलीकै लिखित आदेशमा चाहिँ प्रधानमन्त्री नियुक्ति भएका थिइन् भन्ने कुरा चाहिँ आयो, यो के साँच्ची हो? कस्तो हो?
राष्ट्रपति जस्तो एउटा संवैधानिक अङ्ग देशको प्रमुखले चाहिँ अब झुटो बोल्नु होला, त्यहाँबाट गलत जवाफ आउला भन्ने कुरा हामीलाई लाग्दैन। अब हेर्नुहोस्, लिखित नभए पनि
के यो सरकार यो ओलीजीकै मुठीमा छ त?
होइन, त्यो होइन, त्यो त ओलीजीले छोडेर जाँदा सहमति दिया भन्ने कुरा हो। अब सरकार त ओलीजीको मुठीमा होइन, ओलीजीको खिलाफमा छ। त्यसकारण आयोगलाई नि बयान दिन्न भने हो, चुनावमा नि भाग लिन्न भनिराखेका हो होइन।
हो,
र यो सरकारलाई केपी शर्मा ओली प्रधानमन्त्रीले त, पूर्व प्रधानमन्त्रीले त असफल गराउनलाई विभिन्न तरिकाहरू अप्नाउनुहुन्छ, प्रपञ्च रच्नुहुन्छ।
प्रपञ्च रचिरहनु भएको छ।
किनभने यो सरकार सफल हुनु भने त जेनजी आन्दोलनले वैधानिकता प्राप्त गर्नु र अब चाहिँ केपी शर्मा ओली जसरी सरकार छोडेर भाग्न परेको थियो होइन, त्यो चाहिँ
हो, कतिले भन्दैछन् कि यिनीहरूलाई आज लखटाइ पुगेन, कुटाइ पुगेन भन्ने कुरा गरिरहेको छन् कि अहिले जसरी गुन्डुबाट हुङ्कार मचाइरहेका छन्, उता संसद पुनर्स्थापना गर्नु पर्यो भने सहमति गरेर अगाडि बढिरहेको छन्। यो खास यिनीहरूले गर्न खोजेको के? यिनीहरूले परिवर्तन चाहँदैनन्।
होइन, यो त हेर्नुहोस्, परिवर्तन पार्टीभित्र पनि चाहेको छैन र बाहिर पनि परिवर्तन चाहन्न भन्ने त्यो देखिया छ। र यसलाई पार्टीभित्रैबाट पनि परिवर्तन गर्ने जमातहरूले अथवा पार्टीका कार्यकर्ताहरूले धक्का दिनुपर्छ।
तर यति कतिले भन्दै थिए काङ्ग्रेस केही सुध्रिने छाँटकाँटमा छ है भन्ने कुरा गरिरहेका थिए, तर काङ्ग्रेस पनि उही ड्याङको मुला जस्तो देखियो, ओलीको पछि पछि लाग्न थाल्यो भन्ने कुरा आइरहेछ।
होइन, यो भए चाहिँ हेर्नुहोस्, यिनै दुईटा दलका नेताहरूलाई जस्तो अब प्रचण्डजी त आफ्नै पार्टी छोडेर अर्कोतिर गएर
उहाँलाई त झन् रङ फेर्नेमा छेपारालाई नै उछिन्नुहुन्छ भन्ने कुरा गरी आइसक्यो।
त्यहाँ एउटा पार्टी बनाएको छ, त्यसको पनि कुनै त्यत्रो औचित्य र हैसियत देखिन्न। काङ्ग्रेस एमालेका नेतालाई चाहिँ पार्टीभित्रै यसका प्रतिनिधिहरूले, महाधिवेशन प्रतिनिधिहरूले र चाहिँ यो जुन उनीहरूको महाधिवेशन छ नि त्यसबाट परास्त नगरेर यिनीहरूले ल्याउन दिने भने त्यो पार्टी पनि काम छैन होइन।
हो हो
एमाले काङ्ग्रेस चाहिँ सचिँदैनन् भन्ने कुरा जनताले त्यो चुनावमा परिणाम चाहिँ मत नहालेर देखाइदिन्छन्, देखाइदिइहाल्छन्।
हो, देखिन्छन् यिनीहरू।
किनभने यिनै पात्र यिनै प्रविधिलाई चाहिँ पार्टीभित्र चुनिन्छ भने त्यो पार्टी कस्तो हो होइन।
हो
जेनजीको एउटा रगतमा आलमा डुबेर आएका व्यक्तिहरूलाई फेरि चाहिँ पार्टीले चाहिँ पुरस्कृत गर्छ र त्यहीलाई नेतृत्व छान्छ भने त्यो पार्टी कहिले पनि रूपान्तर हुँदैन र त्यो पार्टीले देश र जनताको हितमा काम गर्दैन भन्ने कुरा त्यो चुनावमा चाहिँ आम जनताले देखाइदिन्छन्।
हो। एमाले काङ्ग्रेस माओवादी जनताको पक्षमा, भुइँ मान्छेको पक्षमा छैन यिनीहरू होइन?
त्यतातर्फ त्यो जनतामा
आफ्ना भाइ भतिजाहरूको भर्ती गर्ने त्यो उनीहरू त्यतातिर लागिरहेको छन्।
उनीहरू त हेर्नुहोस् अब कसरी हुन्छ अर्थोपार्जन गर्ने र होइन, तपाईँको पार्टीभित्र आफ्नो नातावाद कृपावाद जसरी मौलाएको छ र अहिले पनि हेर्नुहोस् एउटा गुट जसरी पार्टीमा मौलाएको छ, त्यो गुटको पक्ष पोषण गरेर हिँडेका कारण आज दलप्रति र दलका नेताप्रति चरम वितृष्णा स्वरूप चाहिँ अस्ति 23-24 गतेको घटना भएको।
हो।
नत्र हेर्नुहोस्, प्रजातान्त्रिक दलहरू यत्रो चाहिँ गणतान्त्रिक राष्ट्रमा एउटा शासन सत्तामा रहेका व्यक्तिहरू चाहिँ आज छोडेर बाहिर जान पर्ने, तपाईँले यस्तो आयो गुन्डुमा आएर कराउनु पर्ने थिएन।
हो। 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 हो।
उहाँहरू त केन्द्रीय सत्तामा बसेर शासनमा रदगत गरेर एउटा निर्देशन दिएर देशलाई एउटा सही दिशामा लाने हैसियत भएका व्यक्ति हुन्।
हो।
ती तीनचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति छन् त्यहाँ, होइन?
हो।
अनि ठुला देशका काङ्ग्रेस र एमाले जस्ता ठुला दलहरू त आज यो चाहिँ एउटा दुर्दिन भोगेर जानु पर्यो भने अब फेरि उनीहरू नसच्चिने हो, त्यसका कार्यकर्ताले त्यो नेतृत्वलाई परास्त नगर्ने हो, त्यही नेतृत्वको पिछलगु भएर हिँड्ने हो भने अनि जनताले चाहिँ उही झोले कार्यकर्ता रहेछन् भन्ने पनि एउटा जुन बोलिराखेका छन् त्यो पनि स्थापित हुन्छ र यी दलहरू सुध्रिनन्, यसका नेतृत्व सुध्रिनन् भन्ने कुरा स्थापित हुन्छ।
हो। हो।
त्यो हुँदा चाहिँ जनताहरूले आम जेनजीहरूले चाहिँ त्यो चुनावमा त्यो उनीहरूको दलहरूलाई हराउनलाई महत्त्वपूर्ण भूमिका खेल्छन् र पार्टीहरूलाई चाहिँ अझ पनि अहिलेभन्दा बढी नोक्सान हुन्छ भन्ने कुरा पार्टीभित्रका तल्लो कार्यकर्ताले बुझ्नु जरुरी छ।
तर तपाईँहरू जस्ता बौद्धिक व्यक्तिहरूले, एउटा कानुनी विज्ञता हासिल गरिरहेका व्यक्तिहरूले अब यसरी नै पुराना दलहरूको हाबी हुने सम्भावना छ भन्ने तपाईँले उदाहरण दिइरहँदाखेरि नयाँ बनाउँदाहरू एकजुट भएर एमाले, काङ्ग्रेस, माओवादीहरूलाई बढार्नतिर किन लाग्दैन यिनीहरू?
होइन, हामीले त
एकले अर्काको अस्तित्व स्वीकार्न नसक्नुको कारण के होला?
होइन, त्यहाँ पनि हेर्नुहोस् व्यक्तिवादी प्रवृत्ति हाबी छ। मैले यो कुरा म आफै पनि अब रासोपाप्रति अलिकति सद्भाव राख्दा राख्दै रवि लामिछाने त्यहाँ सभापति नछोडेर होइन, रवि लामिछानेकै सभापतित्वमा त्यो पार्टी अगाडि बढ्न खोज्या देखिन्छ।
हो। हो। हो।
अब कुलमान बालेनहरू पनि होइन अरूको अस्तित्व नस्वीकारे आफै नेतृत्व लिन अग्रसर भएको देखिन्छ। यसले गर्दा के छ भन्दा अबको चुनावमा चाहिँ एउटा विकल्प रासोपाको सभापति रवि लामिछाने नै राखेर बालेन कुलमानहरूलाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर अगाडि बढ्ने हो र अरू साना साना ग्रुपहरूलाई पनि समेट्ने हो भने हेर्नुहोस् ठुला दललाई एकदम गम्भीर धक्का पुग्छ।
हो। हो।
नत्र फेरि पनि पुराना दलहरू नै चुनावमा आउने अवस्था बन्यो भने यो देश जनताले र मुलुक चाहिँ एउटा सही ट्याग समाउन सक्दैन। यसले गर्दा आगामी दिन चाहिँ देशवासीको लागि दुःखद र झन् यही अहिलेभन्दा पनि अर्को चोटि त हेर्नुहोस्, अहिले त काङ्ग्रेस एमाले मिलेर एउटा सरकार बनाउन सक्ने होइन, अलि दल मिलेर संविधान संशोधन गर्ने अवस्थामा थियो भने अब चुनावमा त त्यो पनि हुने अवस्था छैन।
हो। छैन,
किनभने अबको चुनावमा एमाले काङ्ग्रेसलाई पनि धक्का लाग्ने छ।
लाग्नेछ।
नयाँ दलहरू कतिपय ठाउँमा पूर्वतिर हर्क साङपाङका दल केही सिट जितेर आउलान्, यता कुलमान बालेनहरूको दल होइन, रासोपा मिल्यो भने एउटा तलकै पिट्छ, होइन मिलेन भने पनि रासोपाका केही सिट आउँछन्, कुलमानहरूका केही सिट आउलान्।
हो। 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 हो।
यसले गर्दा सरकार त झन् नयाँ पुरानोको
हो।
मिक्स भएर सरकार बन्नुपर्ने अवस्था आउँछ। यसले गर्दा चाहिँ के छ भन्दा फेरि एउटा परिवर्तन संस्थागत हुँदैन र अस्तिनाको जस्तै अस्थिर सरकार बार बार बन्ने बिग्रिने खेल भइरहन सक्ने खतरा छ। अब त्यसका पात्रहरू पनि ठुला दलका नफेरिने हो भने त त्यो प्रश्न झन् छरपष्ट अहिले देखिन्छ।
हो। हो।
त्यसले गर्दा चाहिँ देश जनताले फेरि एउटा अर्को आन्दोलन सहन पर्ने अथवा एउटा दुर्भाग्यपूर्ण निकास ननिक्लिने अवस्था बन्नु भने चाहिँ सबैको लागि नराम्रो अवस्था हो। त्यसतर्फ आम मतदाताले पनि बुझ्नुपर्छ र दलका कार्यकर्ताले पनि यसमा नेताहरूलाई सुधार्नु र सच्याउनुपर्छ भन्ने चाहिँ देखिन्छ।
तर राजसभाका केही नेताहरूले भन्नुहुन्छ अब चाहिँ अबको नेतृत्व राजसभाले लिनुपर्छ, अबको नेतृत्व रविले लिन्छन्, अब दुई तिहाईको सरकार हाम्रो भनेर जुन उनीहरूले बोलिरहेका छन् के सम्भावना देख्नुहुन्छ यो समयमा?
है ठिक छ, होइन अहिले तत्कालै
जुन हिजो रवि लामिछानेलाई भेट्न जाँदै गर्दा न्वारनदेखिको बल लगाएर रविलाई लखटनामा अग्रसर रहेका युवराज सफलजीले पनि के भन्नुभयो भने ओलीलाई, प्रचण्डलाई, देउवालाई समातेर खोरमा हालेर अनुसन्धानमा लगिदिएको भए रवि लामिछाने रासोपाको दुई तिहाईको पार्टी देशको शक्तिशाली पार्टी बन्नबाट कसैले पनि रोक्न सक्ने छेक्ने थिएन भन्ने कुरा गर्नुभयो। के छ त्यो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस्, अहिले नयाँ दलहरू अथवा नयाँ व्यक्तिहरू जेनजीहरू सबै मिलेर होइन एकताबद्ध भएर चुनावमा गयो भने त्यो सम्भावना छ। किनभने जनतालाई अप्सन चाहिएको छ, त्यो पनि भरपर्दो अप्सन चाहिएको छ।
चाहिएको छ।
त्यस कारण सबै मिलेर चाहिँ अर्को सरकार हामी दिन्छौँ भनेर चुनावमा होमियो भने त्यो सम्भावना एउटा देखिन्छ।
हो।
अर्को चाहिँ के छ भन्दा अब जसरी रवि लामिछानेप्रति नक्कुमा गएर भेट्ने भिडभाड बढेको छ र रवि लामिछाने र रासोपाको अलिकति क्रेज चाहिँ यो पुराना दलका नेतृत्व नसुध्रेर परिवर्तन नभएपछि त्यो बढेकै छ होइन। अब त्यो आधारमा के छ भन्दा केही
तर वैकल्पिक रूपमा पार्टीहरू त रासोपा अहिले वैकल्पिक रूपमा पार्टी रासोपालाई बनिरहेको छन्, तर नयाँ नयाँ पार्टीहरू खोलिए क्या, तपाईँले वैकल्पिक रूपमा कसलाई देख्नुहुन्छ तपाईँले?
होइन, निश्चित रूपमा नयाँको वैकल्पिक चाहिँ एउटा हेर्नुहोस् रासोपा नै हुनसक्छ, किनभने उसको तलसम्म अहिले कार्यकर्ताहरू पनि छन् होइन, एउटा
छन्, ऊ त 77 जिल्लामै फैलिसकेको छ लगभग, त आफ्नो सङ्गठन बनाइसकेको छ।
77 जिल्लामा फैलिया छ, सङ्गठन बनाइसकेका छ र त्यहाँ चाहिँ अब एउटा युवा जमात पनि छ रासोपामा होइन। त्यसपछि हेर्नुहोस् अब बालेन हर्क जीहरूका पार्टी पनि आफ्नो क्षेत्रमा
तर रविले जतिको रासोपाले जतिको चर्चा लिनुपर्ने थियो नि त्यो चर्चा बटुल्न किन सकेनन् अन्य नयाँ आउने पार्टीहरूले?
होइन, त्यो नसक्नुको दुईटै कारण छ। उनीहरू एकजुट भएर आएका भए त्यसको रासोपा भन्दा पनि ठुलो हैसियत हुन सक्थ्यो, चर्चा हुन्थ्यो। उनीहरू नै छिन्न भिन्न भएर टुक्रा टुक्रा भएर आफ्नो स्वार्थ समूह जसरी प्रस्तुत भए, यसले गर्दा जनतालाई पनि अहिले पनि के छ भन्दा अबको विकल्प नआउने भयो है भन्ने परिराखेको छ। त्यसकारण रासोपाप्रति अझ जनताको चासो र रुझान बढी भएको
हेर्नुहोस् त, रवि लामिछानेलाई भेट्न नखो कारागारमा भिड छ, यता पार्टी कार्यालयमा पार्टी प्रवेश गर्नेहरूको लहरो चलिरहेको छ। केही दिन अगाडि एआइजी जुन विश्वराज पोखरेल पनि जानुभयो, उहाँले त झन् प्राय रासोपामा छिर्नेहरू रविलाई भेट्न जानेहरूले रविको काँध थाप्न तयार रहन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन। यो त
हेर्नुहोस् त, बाहिरबाट कारागारमा भेट्न जाँदाखेरि पनि लुरुक्क परेर जान्छन्, जब भित्रबाट रविलाई भेटाएपछि बाघ चाहिँ गर्छन् के रवि लामिछानेको लागि कहाँ मैले साइन गर्नुपर्ने हो, कति पैसा दिनुपर्ने हो, हामी दिन्छौँ भनेर तम्सिन्छन् के। खास भित्र गएर के चाहिँ ऊर्जा पाउँछन् उसलाई?
त्यो एउटा चाहिँ के भने रवि लामिछानेको वाकपटुता जुन बोल्ने शैली छ नि, त्यसले उनीहरू प्रभावित हुन्छन्। र अर्को कुरा चाहिँ अब भित्र गएपछि सम्भावित अब चाहिँ छलफल पोजिटिभ भएर पनि उनीहरू उत्साहित भएर आएका हुन् भन्ने देखिन्छ होइन। र अब रवि लामिछानेसँग कुरा गरेपछि
हेर्नुहोस् त, डाक्टर सुनिल शर्माले त देशको सबैभन्दा हाइएस्ट ट्याक्स पेयर मै हो, मै उहाँको ग्यारेन्टी बसिदिन्छु भन्नसम्म भ्याउनु भयो काङ्ग्रेसका नेताहरूले, विपक्षीका नेताहरूले। हिजोका दिन त्यही काङ्ग्रेसका गगन थापाले लखट्नसम्म लखटे, अहिले गगन थापा कुन्दुलोमा छन्, खोज्न अब सूचना छाप्ने बेला भइसकेको छ। यसरी किन विपक्षी दलहरूबाट पनि सपोर्ट पाइरहेछन्?
हेर्नुहोस् अब व्यक्ति रवि लामिछानेलाई भेट्नलाई सुनिल शर्मा लगायत जो जो व्यक्ति गए उनीहरू रवि लामिछानेको त्यहाँको निडरपन अथवा त्यहाँ रवि लामिछाने दोषी होइन भनेर जसरी हामीले भन्छौँ त्यो मेरो केही छैन भनेको कुरा पनि उनीहरू उत्साहित भएका छन् होइन। अनि अर्को कुरा के छ भन्दा रवि लामिछानेको चाहिँ त्यो कुरा गर्ने शैली होइन र देश बनाउनु पर्छ भन्ने एउटा हुटुटीभित्रबाट जसरी बाहिरबाट भेट्न जानेलाई उहाँले प्रस्तुत गरेर पठाउनुहुन्छ, त्यसले गर्दा पनि उनीहरू उत्साहित भएका छन्। अनि अब सुनिल शर्माहरूले अब पैसा जम्मा गरिदिन्छु भने त ठिक छ, उहाँ एउटा सफल व्यवसायी हो, उहाँले कतिपयलाई सहयोग पनि गरेको छ र त्यो पैसा उहाँको लागि ठुलो कुरा पनि होइन। तथापि अब यो अदालती प्रक्रिया भएको भएर अदालतले पैसा नमागन्जेल त हेर्नुहोस् दिने मिल्दैन, कुनै ठाउँ छैन। अब अहिले मैले रवि लामिछानेलाई सहयोग गर्छु भने पनि त्यो भन्ने मात्रै हो, त्यसकारण उहाँको भनाइ त्यो आफ्नो ठाउँमा ठिक होला होइन, तर त्यो गर्ने अवस्थामा उहाँले गर्न सक्ने मान्छे चाहिँ हो होइन। र अब रासोपाका सभापति रवि लामिछानेलाई धेरै जनताले पनि अब जसरी पाँच पाँचवटा सहकारी ठगी मुद्दा चलेको छ, यी सबै मुद्दाहरू चाहिँ पहिला जसरी उठान भएको थिएनन्, पछि पूरक जारी परेर उठ्यो र हेर्नुहोस् तत्कालीन सरकार तत्कालीन प्रहरी प्रमुखले उहाँको सहकारी ठगीमा कुनै संलग्नता छैन भनेको छ र अहिले पनि सहकारी ठगीले रवि लामिछानेको कारण मात्रै जम्मै सहकारी ठग्या जसरी काङ्ग्रेस एमालेका जस्ता ठुला दलले प्रस्तुत गर्थे, त्यो कुरा होइन रहेछ भन्ने कुरा चाहिँ स्वयं पीडितहरूलाई पनि थाहा भइसक्यो होइन। त्यसकारण अब सबैले चाहिँ अब रवि लामिछानेप्रति
अहिले त रवि लामिछाने किरानी जाहेर गरेर सहकारीमा ठगीमा जसरी मुद्दा दिएका थिए ती व्यक्तिहरू खुलेआम रविलाई भन्न थालिसके हामीले दिएकै थिएनौँ, कहाँबाट हाम्रो नाम गइरहेछ भन्ने कुरा गरिरहेको छन् उनीहरूले त।
उनीहरूले त्यो सहकारीको रकम फिर्ता पाउनलाई निवेदन हालेका थिए।
तर व्यक्ति केन्द्रित गरेर किन यसरी लखट्यो?
होइन, त्यो त हेर्नुहोस् अब सहकारीको विषयमा चाहिँ जुन संसदीय छानबिन समिति सूर्य थापाको नेतृत्वमा भन्यो, त्यसले चाहिँ सहकारीको र गोर्खा मिडियाको रकम चलाएको आधारमा त्यो गोलमटोल एउटै प्रतिवेदन दियो र त्यसको आधारमा जसरी मुद्दा उठान भयो त्यो उठान चाहिँ राजनीतिक प्रतिशोधै हो भन्ने कुरा हामी पनि ढुक्क छौँ। तथापि अब यो कानुनी प्रक्रियामा गएपछि यसको निरूपण चाहिँ फेरि अदालतबाट हुनु बाहेक चाहिँ विकल्प छैन। त्यसकारण अदालती प्रक्रियाबाट टुङ्गिनु को लागि चाहिँ अब अदालतले यो अहिले पछिल्लो बदलिँदो परिस्थितिले गर्दा जति सक्छ चाँडो यसलाई निरूपण गरोस् भन्ने एउटा माग र भावना हामीले प्रकट गर्न सक्छौँ।
अब रवि लामिछानेलाई भेट्न जानेको लहरो चलिरहेको छ। अब तपाईँ पनि राजसपा रविको बेला बेला वकालत गरिरहनु भएको छ, अब तपाईँ भेट्न नजाने?
अब यस्तो हेर्नुहोस्, मलाई अलि अगाडि पनि कतिपय राजसभाका व्यक्तिहरूले तपाईँले भने जस्तै अब फोनमा कुरा पनि भएको थियो। अब मलाई भेट्न नजाने भन्ने पनि छैन, तर मैले अहिले त्यस्तो रुचि अब राखेको छैन। कुनै उसबाट कुरा आयो भने अब पछि भेट्न पनि सकिन्छ, कुनै ठुलो कुरा छैन यो।
अबको राजनीति कसरी अगाडि बढ्ला? फागुन 21 गते निर्वाचनको लागि तयारी गर्दैछ सरकारले, चुनावी माहौलमा उभिरहेका छन् केही दलहरू, केही दलहरू हुँदैन, अब यो संविधान नै के अरे यो सरकार नै अवैधानिक सरकार हो, संसद पुनर्स्थापना हुनुपर्छ भन्नतिर लागिरहेका छन्। अब यो समयमा अब सुरक्षा निकाय पनि त्यसरी नै अब अगाडि बढ्नुपर्नेछ। सेना त परिचालन गरिसक्यो भने केही दिन अगाडिबाट नै सेना परिचालनको नोटिस दिइसकेका छ। अब विशेष परिस्थितिमा सेना परिचालन गर्ने भनिसकेका छ। अब यो समयमा अब जेलबाट भागेका कैदीहरू पनि बाहिर छन्, केही हतियारहरू खोलाले बगाइसक्यो भन्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले। अब यो समय कसरी अगाडि बढ्ला? अब चुनावी माहौल कसरी बनाउला यो सरकारले र चुनाव बन्ने अवस्था बन्ला कि नबन्ला?
हेर्नुहोस्, अब मैले चाहिँ सुरुदेखि नै फागुन 21 को चुनावको मिति चाहिँ अर्को यही सरकारले घोषणा गरेर चुनाव गराउँछ भनिराखेको छु।
हो हो
मैले चुनाव हुँदैन भन्ने पनि भनेको छैन, किनभने फागुन 21 मा नभए पनि अर्को मिति घोषणा गरेर चुनाव हुनैपर्छ, चुनावको विकल्पै छैन एउटा।
हो हो हो
अर्को फागुन 21 मै चुनाव हुन गाह्रो, मैले दुईटा कुराले देखाएको छु। सरकार चुनाव गराएर सहजतापूर्वक सत्ता हस्तान्तरण गरेर जान चाहन्छ, तथापि हेर्नुहोस् अहिले काङ्ग्रेस एमाले संसद पुनर्स्थापना गएका कुराले नि भोलि एमाले चुनाव गराउनलाई अवस्था गर्छ भन्ने एउटा देखिन्छ।
चाहन्छ। हो हो
अर्को सम्पूर्ण जेएनजीहरूको माग सम्बोधन भइरहेका छैन, 23 गतेका घटनाका दोषीहरू खुलमखुला हुङ्कार गरिरहेका छन् र उनीहरूलाई एउटा छानबिन आयोग समेत चाहिँ लान सकेन भने जेएनजीहरू असन्तुष्ट हुन्छन्।
हो हो
अर्को राजावादी र दुर्गा प्रसाईहरू पनि आन्दोलित छन्।
आन्दोलन छन्, आज ठुलो विशाल आन्दोलन गरिरहेका
आज अब राप्रपाको आन्दोलन छ, त्यहाँ पनि मान्छे उपस्थित छन्।
छन्।
यसले गर्दा अलिकति अस्थिर अवस्था बन्यो भने चाहिँ एउटा फेरि सर्वपक्षीय सम्मेलन गरेर राष्ट्रपति, सेना, होइन अहिलेको सरकार, दलहरू बसेर,
यो सरकार नै ढलेर नयाँ सरकार गठन हुने सम्भावना
होइन अहिले तत्काल त्यो देख्दिनँ, त्यो बसेर एउटा चुनावको मिति घोषणा गर्ने र यो माग सम्बोधन गर्ने भनेर जान पर्ने एउटा अवस्था बन्न सक्छ।
हो
अब यो सरकार ढलेर अर्को सरकार बनेर त्यसले चुनावको मिति घोषणा गर्ने चाहिँ अहिले तत्काल किन देखिन्न भने हेर्नुहोस्, यो सरकार त जेनजी आन्दोलनको बलमा बनेको छ, यसमा राष्ट्रपति सेनाको सहयोग छ, यो संविधानको ट्र्याक बाहिरबाट बनेको छ।
हो हो
अब राष्ट्रपतिले बार बार संविधान मिचेर अरू सरकार बनाउने चाहिँ मैले त्यो अहिले देख्दिनँ, होइन।
हो हो
अब अहिले चाहिँ यही सरकारले अर्को मिति घोषणा गरेर नि चुनाव गराउँछ र त्यो चुनावमा जानुको दलहरूसँग नि विकल्प छैन।
हो हो
फागुन 21 कै चुनाव चाहिँ मैले हुन्न पछि सर्छ किन भनिरहेको छु भने एउटा हेर्नुहोस्, एमाले पनि त्यो चुनाव सफल होस् भनेर चाहिरहेका छैन, होइन।
हो
अर्को जेनजीहरू पनि सम्पूर्ण माग पुरा हुँदैन, त्यसकारण एउटा सहमति होस् भन्ने चाहिरहेका छन्, त्यो प्रकट पनि भइरहेका छ, होइन।
हो हो
अब राजावादी आन्दोलनमा आइछन्, दुर्गा प्रसाईहरूले जनमत सङ्ग्रहको माग गरेका छन्, त्यसले गर्दा पनि सम्भवतः चुनावको मिति चाहिँ केही धकेलिन्छ।
हो।
त्यो धकेलिँदैमा ठुलो प्रलय हुने पनि होइन, किनभने यही सरकारले अर्को मिति घोषणा गर्छ र त्यो मितिमा चाहिँ चुनाव हुनुको विकल्प छैन, तत्कालै संसद पुनर्स्थापना हुने अवस्था पनि देखिन्न, होइन। त्यसकारण अब अर्को मितिमा पनि चुनाव भएन भने चाहिँ अलिकति देशले एउटा नयाँ कोर्स लिन पर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ सरकार परिवर्तन हुनेसम्मका कुराहरू आउन सक्छन्।
हवस् सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।